सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ शहीद परिवारको धरना सम्बन्धी प्रसङ्गबाट। जनयुद्धका शहीद परिवारले मध्य प्रदेशको गृह संचार तथा कानुन मन्त्रालयमा तालाबन्दी गरेका छन्। मधेस शहीद प्रतिष्ठानले दिने घोषणा गरेका 3 लाख रुपियाँ नदिएको भन्दै उनीहरूले मन्त्रालयमा तालाबन्दी गरेका हुन्। विभिन्न जिल्लाबाट आएका जनयुद्धका शहीद परिवारले मन्त्रालयमा तालाबन्दी गर्ने अघि मुख्यमन्त्री सरोज कुमार यादवलाई भेट्न प्रयास गरे पनि मुख्यमन्त्री उपलब्ध हुन सकेनन्। मधेस सरकारले गत वर्ष नै जनयुद्धमा शहीद भएका परिवारलाई किस्ताबन्दीमा 3 लाख रुपियाँ उपलब्ध गराउने घोषणा गरेको थियो। प्रतिष्ठानले 3 वर्षसम्म 1-1 लाख रुपियाँ उपलब्ध गराउने कार्यक्रम अन्तर्गत यसपटक शहीद परिवारले पैसा पाएका छैनन्। सरकारले गत फागुन 29 गते राजपत्रमा प्रकाशन गरेको शहीदको नाम र ठेगानाको आधारमा रकम दिने भनेको छ। तर शहीद परिवारले गत वर्ष जस्तै प्रमाणपत्रको आधारमा पाउनुपर्ने माग गरेका छन्। शहीद घोषणामा कतिपयको नाम र ठेगाना गलत भएकोले प्रतिष्ठानले सच्याएर मात्र दिने र सो काम सरकारको भएको शहीद परिवारका सदस्य राजु महतोको भनाइ छ। असार मसान्तभित्र राहत रकम नपाए छुट्याएको बजेट फ्रिज हुने र नपाउने चिन्ता शहीद परिवारको छ। नारायणगढ मुगलिङ सडक खण्ड शनिबार रातिदेखि पुनः अवरुद्ध भएको छ। राति 11:30 बजेतिर 3 नम्बर पुल नजिकको ढुङ्गासहित खसेको पहिरोले सडक पुनः अवरुद्ध भएको हो। लगातार 27 घण्टा अवरुद्ध भएको सडक शनिबार साँझ 5 बजेदेखि सञ्चालनमा आएको थियो। तर राति 11:30 बजे खसेको पहिरोले दुईतर्फी नै सडक अवरुद्ध भएको मुगलिङ प्रहरीले जनाएको छ। अहिले पहिरो पन्छाइरहेको र मुगलिङ स्थित प्रहरी कार्यालयका प्रहरी निरीक्षक विशाल तामाङले जानकारी दिनुभयो। पहिरोका कारण लामो समयसम्म सडक अवरुद्ध हुँदा यात्रुहरू मार्कामा पर्दै आएका छन्। सडकमा सवारी साधनहरूको लामो लाइन लागेको छ। लामो समयदेखि वर्षा नभएर निराश किसान शुक्रबार भएको वर्षाका कारण हर्षित भएका छन्। तयार भएको अवस्थामा वर्षा नभएर किसानहरू खेत रोप्न पाएका थिएनन्। खोला नाला एवं पोखरीहरू सबै सुकेका थिए। सबै किसानहरू पम्पिङ सेटले पानी तानेर धान रोपे पनि त्यसलाई जोगाउन धौधौ परेको थियो। रूपन्देही तथा यस आसपासका शुक्रबार दिनभरि एवं दिनभरि शनिबार बिहान पनि लगातार वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार भैरवामा नेपालकै सबैभन्दा बढी वर्षा भएको छ। भैरवामा 173.5 मिलिमिटर वर्षा भएको महाशाखाको वेबसाइटमा उल्लेख छ। सिंचित क्षेत्रमा रोपाई भए पनि आकाशे पानीको भरमा रहेका किसानहरूले खेत रोप्न सकेका थिएनन्। शनिबारदेखि रोपाई गर्नेको संख्या बढेको छ। कृषि ज्ञान केन्द्र रूपन्देहीले उपलब्ध गराएको तथ्याङ्क अनुसार जिल्लामा 63,847 हेक्टरमा धान खेती हुने गरेको छ। यी मध्ये अधिकांश आकाशे खेतीकै भरमा हुन्छ।
र त्यसपछि पनि खडेरीपछि पनि प्रशस्त वर्षा नभएको कारणले गर्दाखेरि गत वर्षको तुलनामा यही आजको समय असारको 15मा धेरै कम रोपाइँ भएको अवस्था छ। सालखाला हामीले बुझेर तथ्याङ्क सङ्कलन गरे अनुसार करिब करिब 7% को हाराहारीमा यो रोपाइँ भएको अवस्था छ। तर पानी पर्ने क्रम बढेको छ, यो कारणले गर्दाखेरि यो प्रतिशत छिटै बढ्ला भन्ने आशामा छौँ। तर यही वर्ष चाहिँ यही दिनमा गएको वर्ष चाहिँ 50% भन्दा बढी रोपाइँ भइसकेको थियो, आधा आधीभन्दा बढी रोपाइँ भएको थियो। त्यो कारणले गर्दाखेरि रोपाइँ यसपालि ढिलो हुने निश्चित भएको छ।
गत वर्ष यसै समयमा रूपन्देहीमा करिब 50% रोपाई भएको थियो। यस वर्ष समयमै वर्षा नभएको कारण अहिलेसम्म जिल्लामा 7% हाराहारीमा मात्र रोपाई भएको केन्द्रका प्रमुख शिवलाल अर्यालले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले ललिता निवास परिसरभित्रका अस्थायी संरचना हटाउन 7 दिने अल्टिमेटम दिएको छ। महानगरले सूचना जारी गर्दै ललिता निवास परिसरभित्र बनेका अस्थायी संरचना हटाउन 7 दिनको अल्टिमेटम दिएको हो। विवादित जग्गा निरीक्षण तथा तारबार गर्न महानगरपालिकाको टोली बालुवाटार स्थित ललिता निवासमा पुगेको थियो। सीआईबीले ललिता निवास जग्गा हिनामिना काण्डमा सरकारी कर्मचारी, व्यवसायी, भूमाफिया सहित 400 जना विरुद्ध ठगी र कृत्यमा मुद्दा दायर गर्नुपर्ने निष्कर्ष निकालेको छ। ललिता निवास 143 रोपनी जग्गा हिनामिना भएको प्रहरीको निष्कर्ष छ।
धेरै नै जानकारी छ हामीलाई भन्दा बढी विभिन्न कुराहरू र यो जग्गा चाहिँ यो सबै रोका भइसकेको अवस्था र सम्बन्धित निकायले अनुसन्धानको अन्तिम चरणमा पुर्याइसकेको अवस्थामा थप कुनै किसिमको निर्माण कार्य नहोस् र यो खाली जग्गा चाहिँ संरक्षण गर्नुपर्छ। सरकारी जग्गा भनेर पहिला सरकारी नै पछि कुनै व्यक्तिको नाममा गएको, पहिला सरकारी नै थियो र विभिन्न माध्यमबाट चाहिँ व्यक्तिको नाममा गएको कुरा छताछुल्ला नै छ। त्यो कुरालाई बुझेर सरकारी जग्गाको संरक्षण गर्ने दायित्व जिम्मेवारी स्थानीय सरकारको, स्थानीय तहको, त्यो तहको अधिकारलाई चाहिँ हेरेर हामीलाई चाहिँ महानगरको आदेशअनुसार चाहिँ महानगर प्रहरी यो संरचनाहरू हटाउने र थप कुनै किसिमको निर्माण नहोस्, यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी महानगर प्रहरी यहाँ आएको।
भएको दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आम नेपाली र श्रमिक वर्गको हितका लागि सबै वामपन्थी शक्ति एकताबद्ध हुन आवश्यक रहेको बताउनु भएको छ। कम्युनिस्ट पार्टीका संस्थापक स्वर्गीय नारायण विलास जोशीको 34औं स्मृति दिवसका अवसरमा आयोजित नारायण विशाल जोशी स्मृति प्रतिष्ठानको नवनिर्मित भवन उद्घाटन तथा जोशीको पूर्णकदको प्रतिमा अनावरण कार्यक्रममा उहाँले विगतका कमी कमजोरीको समीक्षा गर्दै फेरि नेकपातिर फर्किनु पर्ने धारणा राख्नुभयो। विश्वको कम्युनिस्ट आन्दोलन एकता, सङ्घर्ष, विभाजनबाट गुज्रिँदै अगाडि बढेको उदाहरण दिँदै उहाँले यस अघिको एकताको असफलताबाट पाठ सिकेर कम्युनिस्ट एकता गर्न सबै लाग्नुपर्ने बताउनुभयो। उहाँले तात्कालीन समयमा आफूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छिटो भन्दा छिटो कम्युनिस्टसँग एकता गर्दै देशलाई आर्थिक समृद्धि र समाजवादतर्फ लैजान सकिन्छ भन्ने स्मरण गर्नुभयो।
देशमा समाजवादको एउटा नयाँ यात्रा अगाडि बढ्न सक्छ भन्ने ठानेर मैले तात्कालीन नेकपा एमाले का अध्यक्ष केपी ओलीसँग कम्युनिस्टहरूलाई एकताबद्ध गर्यो भने छिटोभन्दा छिटो हामीले आर्थिक समृद्धितिर पनि जान सकिन्छ, समाजवादतिर पनि देशलाई डोर्याउन सकिन्छ भनेको थिएँ र कम्युनिस्ट एकता भयो पनि। देशको सबभन्दा ठुलो शक्ति झन्डै 2/3 प्राप्त पनि भयो। जनतामा एउटा ठुलो उभार र उत्साह देखा पर्यो। कम्युनिस्ट समर्थक, शुभचिन्तक र कार्यकर्ताहरूमा पनि एउटा ठुलो उभार देखा पर्यो। प्रतिक्रियावादी प्रतिक्रान्तिकारीहरूमा एउटा आतङ्क जस्तो भयो। अब कम्युनिस्टहरूले 40-50 कति वर्ष लाने हुन् शासन भन्ने भय थियो, तर दुर्भाग्य हामीले त्यसलाई बचाउन सकेनौँ। त्यो एकतालाई बचाएर राष्ट्रको हितमा, जनताको हितमा, समाजवादको हितमा जाने जो प्रचुर सम्भावना थियो त्यो बचाउन सकिएन। म अहिले कसैलाई दोषारोपण गर्न उभिएको छैन। कमरेड नारायण विलास जोशीप्रति श्रद्धा र सम्मान प्रकट गर्दै गर्दा हामीले एकपटक असफल भए पनि हामीले फेरि त्यसबाट शिक्षा लिएर अगाडि बढ्ने उद्देश्य राख्नु पर्दछ। एकचोटि असफल भयो भन्दैमा, किनकि विश्वभरिकै कम्युनिस्ट आन्दोलनको इतिहास, विश्वभरिकै समाजवादी आन्दोलनको इतिहास एकता, सङ्घर्ष, विभाजन, फेरि रूपान्तरण, फेरि एकता, फेरि सङ्घर्ष, यस्तै क्रमबाट गुज्रिँदै अगाडि बढेको छ भन्ने कुराको गम्भीर समीक्षा गरेर त्यसबाट शिक्षा लिएर अगाडि जाने हामीले जमर्को एकताबद्ध गर्नुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौँ।
सो अवसरमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक क्रान्तिको काम सम्पन्न भए पनि समाजवादको स्थापना गरी जनताको जीवनलाई अमूल परिवर्तन गर्ने जिम्मेवारी बाँकी नै रहेको बताउनुभयो। नेकपा एमाले अनुशासन आयोगका अध्यक्ष अमृत कुमार बोहराले देशमा वामपन्थीको ठूलो जनमत हुँदा पनि कम्युनिस्ट आन्दोलन कमजोर बनेको बताउनुभयो।
सबै हिसाबले, समानताको हिसाबले अनि अवसरको हिसाबले र शिर ठाडो पारेर उभिन सक्ने हिसाबले समर्थत्व ल्याउने यी सबै कामको जिम्मेवारी अहिले पनि कम्युनिस्ट पार्टीले नै गर्नुपर्नेछ।
र त्यही कम्युनिस्ट पार्टीका नेताको रूपमा अहिले हामीले प्रधानमन्त्री पाएका छौँ। पुष्पकमल दाहाल प्रचण्डले यो देशको अगुवाई गर्दै हुनुहुन्छ। उहाँले समाजवादको यात्रामा देशलाई कसरी अगाडि बढाउने हो यस बारेमा अवश्य पनि अझ गम्भीर चिन्तन मनन गरेर के गर्दाखेरि यो नेपाल पछाडि परेको अवस्थाबाट विकसित हुन सक्दछ, के गरेर गरिबी, अभाव, बेरोजगारीबाट पीडित जनताहरू अनि जनताका वेदना र दुःखहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले आफ्नो तर्फबाट प्रयास गर्दै हुनुहुन्छ। हामीहरू लागेका छौँ। सबैका ज्ञान, सबैका अनुभव, सबैका बुद्धिलाई लिएर हामी अगाडि बढ्ने हो भने, इमान्दारिताका साथ अगाडि बढ्ने हो भने अनि हाम्रा ती अग्रज योद्धाहरू जसले नयाँ नेपाल निर्माणको परिकल्पना गर्नुभएको थियो उहाँहरूको सपनालाई साकार पार्न सकिन्छ।
मध्यपुर थिमी नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठले नगरपालिकाले शिक्षा स्वास्थ्यका क्षेत्रमा ठूलो बजेट लगानी गरेको बताउँदै प्रतिष्ठानको भवनमा स्वास्थ्य क्लिनिक र आयुर्वेदिक अस्पताल सञ्चालन गर्न नगरपालिका तयार रहेको बताउनुभयो। प्रतिष्ठानका कोषाध्यक्ष सुशीला सुवेदीले नारायण विलास जोशी भवन निर्माण र शालिग स्थापनामा स्थानीय निकाय, प्रदेश सरकार एवं विभिन्न निकायबाट बजेटको व्यवस्थापन भएको बताउनुभयो। प्रतिनिधि सभाबाट आर्थिक विधेयक 2080 पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सो विधेयक पारित गरियोस् भनी राख्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको हो। त्यसलगत्तै अर्थमन्त्री महतले राष्ट्र ऋण उठाउने विधेयक 2080 माथि दफावार छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको छ। अर्थमन्त्री डाक्टर महतले सरकारले स्वदेशभित्रको उत्पादनकर्ता साना किसानलाई प्रोत्साहन गर्दै विदेशबाट तरकारी र फलफूल आयात कम गरिने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आर्थिक विधेयक 2080 माथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री डाक्टर महतले मुलुकका किसानले उत्पादनको उचित मूल्य नपाएको र बिचौलियाको चलखेल भएको सम्बन्धमा सरकार गम्भीर रहेको उल्लेख गर्नुभयो। साना किसानको उत्पादन बजारमा लैजाँदा भ्याट नलाग्ने प्रश्न गर्नुभयो। उहाँले गरिब तथा साना किसानका उत्पादनलाई प्रोत्साहन गर्न तरकारी र फलफूलमा आयात कम गर्दै जाने तथा स्वदेशी उत्पादनलाई प्रश्रय दिने नीति लिएको उल्लेख गर्नुभयो।
मान्यज्यूहरूले राख्नु भएको छ। तर म के भन्न चाहन्छु भने यहाँ उत्पादनकर्ता साना किसानहरू गरिब हुन् र उनीहरूको उत्पादनले बजार पाउनुपर्छ। यहाँ नै उठ्यो गोलबेडामा कृषकहरूले मूल्य पाएनन्, बिचौलियाहरूको ठुलो चलखेल भयो। अवश्य पनि बिचौलियाको चलखेललाई हामी तोड्नको लागि सम्पूर्ण रूपमा राज्य संयन्त्र क्रियाशील हुनुपर्छ, भइ पनि राखेको छ। तर नेपालको साना साना कृषि उत्पादकहरू जसले आफ्नो आवश्यकता पूर्ति गरेर केही बजारमा पुर्याउन चाहन्छन्, उनीहरूको उत्पादनलाई हामीले सहयोग गर्ने कि नगर्ने, आयातमा मात्रै निर्भर हुने कि नहुने, आयातकर्ताहरूको खास गरेर खाद्यान्नमा, तरकारीमा, फलफुलमा ठुलो चेन्ज र उनीहरूले नै यहाँको चाहिँ मूल्य निर्धारण गर्छ, त्यस्तो अवस्था छ। त्यसलाई हामीले तोड्ने कि नतोड्ने र यहाँका साना साना सप्लायर कृषकहरू, साना साना सहकारीमा जोडिएकाहरू, इन्डिभिजुअली रूपमा बेच्नेहरू, उनीहरूलाई प्रोटेक्सन गर्ने कि नगर्ने, सुरक्षित गर्ने कि नगर्ने। त्यो सुरक्षित नगरिकन गरिबको भलो हुन्छ, साना साना उत्पादकको भलो हुन्छ, उनीहरूको भलो गर्ने कि नगर्ने, यही उत्पादन बढाउने कि नबढाउने, अरबौँ रुपियाँको बेसिक आइटमहरू पनि हामी किनेर विदेशबाट आयात गरेर बस्ने कि नबस्ने, यो ज्वलन्त प्रश्न। त्यस्तो होइन। जस्तो 70 mm को फिल्टर चुरोटको प्रति प्याकेट कारखानामा 48 रुपियाँ पर्छ भने बजार मूल्य 118 रुपियाँ पर्छ। यसमा सबै कर गरी जम्मा रु 70 रुपियाँ कर लाग्छ, जुन कारखाना मूल्यको 146% हो। त्यसो हुनाले त्यस्तो होइन, खालि हरेक वर्ष बढ्दै बढ्दै गर्दा त्यो तहको कर भइसकेको छ।
अझ हामीले अझ धेरै कर लगाउँदाखेरि यो बाहिरबाट आउने सम्भावना पनि बढ्न सक्छ। त्यस्तै गरेर यो चाहिँ उसमा पनि हामीले त्यही किसिमबाट गरेका छौँ। यो के अरे गुटखामा पनि प्रति केजी 800 कति 21 रुपियाँ कि कति थियो, त्यसलाई 850 प्रति केजी त्यसको चाहिँ जुन र मेटेरियल हुन्छ 850 पुर्याएको छ। त्यसतर्फ पनि म त्यसबाहेक यो सुपारी यसै पनि त्यसको र मेटेरियल हुँदो रहेछ, त्यसमा फेरि छुट्टै कर, थुप्रो कर चाहिँ सुपारीमा पनि लाग्छ होइन भनेर।
मन्त्री डाक्टर महतले विभिन्न नाममा विदेश जाने नेपाली पर्यटकलाई करको प्रबन्ध गरी स्वदेशभित्रको पर्यटन वृद्धि हुने वातावरण सिर्जना गर्ने सोच बजेटमा राखिएको प्रश्न पार्नुभयो। विपद या भए पनि आउने अवस्थाका लागि विविध शीर्षकमा जहिले पनि राख्ने गरिएको अनुसार बजेट राखिएको उहाँले जानकारी गराउनुभयो। विद्युतीय सवारी साधन कर वृद्धि गरिएपछि त्यस्तो साधनमा व्यापारीले लिने लाभ कटाई मूल्य समायोजन हुने मन्त्री डाक्टर महतले बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले मिटर ब्याजी प्रकरणमा राजनीतिक दलका ठूला नेता र प्रहरीका उच्च अधिकारीहरूको संलग्नता रहेको बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 को सम्बन्धमा छलफलमा भाग लिँदै उहाँले मिटर ब्याजी संरक्षण राजनीतिक दलको ठूलो नेताहरू भएको बताउनुभयो। उहाँले सो प्रकरणमा राष्ट्र सेवा कर्मचारी र प्रहरीका उच्च पदस्थ कर्मचारीहरू संलग्न रहेको पनि बताउनुभयो। मिटर ब्याजको विरुद्धमा राम्रो ऐन बनाउनु पर्ने, पीडितलाई न्याय दिन सक्नुपर्ने उहाँले बताउनुभयो। प्रमुख सचेतक गिरीले प्रतिनिधि सभामा आएको केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 मिटर ब्याजी पीडितलाई न्याय दिनका लागि नभई झोक्याउनका लागि ल्याइएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले जनस्तरमा वित्तीय साक्षरता बढाउनु पर्ने बताउनुभयो। सांसद श्रेष्ठले वित्तीय क्षेत्रमा वित्तीय शिक्षामा सुधार गर्नुपर्ने बताउनुभयो। उहाँले जनस्तरमा वित्तीय साक्षरता बढाउनु पर्नेमा जोड दिनुभयो।
त्यसलाई परिपक्व हुन, म्याचुरिटी गेन गर्नका लागि अर्को 5 दिन चाहिन्छ। त्यसो गर्दाखेरि असारको 10 गते भयो र असार 11 गते अनि राष्ट्रिय सभामा छलफल हुन्छ। त्यहाँ पनि कुनै समितिमा लगेर छलफल गर्न पाइँदैन। फुल हाउसबाट हतार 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 गरेर त्यो अध्यादेश के अरे विधेयक छलफल गरेर पारित गर्नुपर्नेछ। त्यहाँ हालेका संशोधन उप पनि गम्भीरतापूर्वक छलफल भएको छैन र पास गरेर पठाउने काम भएको छ। सभामुख महोदय, यसले के देखाउँदैछ भने आज सरकारले मिटर ब्याजी जो भनिने गरेको छ ती पीडितहरूलाई न्याय दिन होइन, झुकाउनका लागि यो विधेयक सदनमा पेश गरे जस्तो गर्दैछ। त्यो समुदायप्रति, त्यो पीडितहरूप्रति न्याय दिने त्यसमा इमान्दारिता देखिएको छैन भन्ने कुरा यसले पुष्टि गर्छ सभामुख महोदय। र मैले भन्नुपर्ने कुरा के छ भने राष्ट्रिय सभाले फास्ट ट्र्याकबाट पास गर्यो, अहिले प्रतिनिधि सभामा आएको छ। प्रतिनिधि सभामा आजसम्म पनि सांसदको हातमा यो विधेयक छैन। हामीले वैचारिक सैद्धान्तिक छलफल गर्दैछौँ। सैद्धान्तिक छलफल गर्नका लागि त्यसलाई चाहिने डकुमेन्ट हाम्रो हातमा छैन, तर पनि बैठकमा बस्नुपर्ने अवस्था छ सभामुख महोदय। र सरकारलाई थाहा थिएन, यही सरकार 20 गतेभित्र, 20 गतेको दिनमा यो अध्यादेश ल्याए पछाडि यो सदन चलेको 60 दिन पुरा हुन्छ र त्यो दिनभित्र पारित गरिसक्नुपर्छ भन्ने कुरा बुझ्दा बुझ्दै 38 दिनसम्म चिर निद्रामा किन सरकार बस्यो? यसको जवाब सिङ्गो राष्ट्रलाई दिनुपर्छ कि पर्दैन? र अहिले म भन्न चाहन्छु सभामुख महोदय, यो मिटर ब्याजी भनिने गरेको जुन प्रकरण छ यो धेरै गम्भीर विषय हो। यसमा राष्ट्र सेवाको उच्च पदस्थ कर्मचारीहरू संलग्न छन्, राजनीतिक दलका ठुला नेताहरूको संरक्षणमा यी कामहरू भएका छन्, प्रहरीका उच्च अधिकारीहरू संलग्न छन् र यो सामन्तवादको अवशेषको रूपमा यो अहिले पनि बरकरार छ।
मान्य सदस्य, समय सकियो।
त्यस कारणले गर्दा यसका विरुद्धमा राम्रो नीति बन्नुपर्छ, ऐन बन्नुपर्छ र यस्ता पीडितहरूलाई न्याय दिन र पीडकहरूलाई कारवाही गर्ने वातावरण बन्नुपर्छ भन्ने पक्षमा छौँ।
भएर हामीले गर्दा जनताका यी विषयहरू पनि थिए र हामीले ती विषयहरू पनि उठान गरेका थियौँ। मलाई लाग्छ यो विषय त्योसँग पनि अन्तर्सम्बन्धित छ। अहिले हामी छलफलमा छौँ, यद्यपि यसका बारेमा केही मिश्रित धारणाहरू अवश्य नै छन्। विज्ञान प्रविधिको विकास सँगसँगै र समाजको विकास क्रम सँगसँगै नयाँ नयाँ अन्तर्विरोध र घटनाक्रमहरू अगाडि आउँछन्, त्यसलाई हामीले व्यवस्थापन गरेर अगाडि जाने हो। त्यसैले अब हामीले अलिकति एक कदम अगाडि बढ्न खोज्दाखेरि केही च्यालेन्जहरू, केही चुनौतीहरू निश्चय नै आउँछन् नै। यसो गर्दा अहिले अनौपचारिक हिसाबले कारोबार, लेनदेन र आर्थिक जे हाम्रो चाहिँ गाउँघरमा लेनदेन चल्छ त्यो हिजो पनि थियो, आज नै छ र भोलि पनि चल्छ। यसो गर्दा कानुनलाई दुरुपयोग गर्ने हो भने भोलि त एउटाले अर्कोलाई 50,000 लाख रुपियाँ दाम देला, त्यही नियममा फेरि अर्कोले अर्कोलाई मुद्दा गर्ने, यस्तो पर्ने, यसका केही डिफल्टेजहरू आउलान्। तर त्यसो हुन्छ भनेर आजको समाज विकास क्रम र आजको विज्ञान प्रविधि र आजको परिस्थिति अनुसार हामीले कानुनहरू बनाएनौँ भने यो त फेरि एउटा केही च्यालेन्ज आउँछ। त्यस हिसाबले मलाई लाग्छ हामी यसलाई परिष्कृत, परिमार्जन र विकास गर्दै अगाडि जानुपर्छ र त्यस हिसाबले अहिलेलाई यो विषय ठिक छ। र अन्तमा मेरो के कुरा छ सम्मान्य सभामुख मार्फत भने, हामी अन्तिम परेपछि मात्रै काम गर्ने जे हाम्रो कार्यशैली छ यसलाई बदलौँ र विधेयकहरूलाई एउटा बास्केटमै राखेर रोस्टर बनाएर तत्काल हाम्रो आजको विज्ञान प्रविधिको विकास र समाज विकासको क्रमअनुसार के के विधेयकहरू आवश्यक हुन् भन्ने कुराको चेकलिस्ट बनाएर काम गरौँ।
मा चाहिँ मिटर ब्याज चाहिँ चलिरहेको भन्ने छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीका उच्च पदस्थहरू नै यसमा संलग्न छ भन्ने कुराहरू पनि हामी बजारमा सुन्छौँ। यसको लागि के पनि गर्न सकिन्छ जस्तो लाग्छ भन्दा वित्तीय शिक्षामा हामीले सुधार गर्नुपर्छ जस्तो लाग्छ, वित्तीय साक्षरता बढाउनुपर्छ जस्तो लाग्छ। वित्तीय पहुँचको जनचेतना पनि आवश्यक छ। माइक्रो फाइनेन्स छ, अहिले फाइनेन्स छ, सहकारी छ, तर बिचरा ती मेहनत गर्ने किसान उद्यमीहरूले त्यसमा पहुँचै पुगिरहेको छैन भने त्यो शिक्षामा पनि हामीले ध्यान दिनुपर्छ। किन भन्दा कारवाही मात्र समाजलाई सुधार्ने सूचाङ्क होइन, यसमा हामीले जनचेतनाका कुराहरूलाई पनि राम्रोसँग ल्याउनुपर्छ। उत्पादनमा आधारित सहज कर्जा प्रवर्धन गर्न पनि हामीले नीति ल्याउन सक्नुपर्छ। त्यो भने कृषकहरू, उखु किसानका पीडाहरू हेर्नुहोस्, कृषकहरूले आत्महत्या गरेको हेर्नुहोस् होइन। सो कृषकले कसरी सरल तरिकाले लिने, उसँग अप्सनै हुँदैन। उसले त्यहाँ ऋण, बिउ बिजनको लागि, मलको लागि ऋण लिन जाँदाखेरि तपाईँको 100 महाजनका गएर 40% 50% सम्म पनि चर्को ब्याज तिर्नु परेको छ। उद्यमीहरू पनि कस्तो भएको छ भनेर भन्दाखेरि युवा, मै युवा अवस्था हुँदाखेरि मैले त्यो वित्तीय पहुँच र साक्षरता नभएर केही काम गर्दाखेरि मैले ऋण कहाँ लिने थाहा थिएन। घरमा गएर कोल्याट्रल राख्न पऱ्यो भने घरको परिवारले यसले घर डुबाउन लाग्यो भन्ने खालको थियो, तर केही काम गर्ने हुटुटी त थियो नि त, भनेपछि त्यो जोड्न सकेका छैन। अर्को कुरा यसले एकदम ठुलो चुनौती ल्याएको, जुन मैले अर्थमन्त्रीजीलाई पहिला पनि निवेदन गरिसकेको थिएँ, आर्थिक कारोबारहरू अनौपचारिक वित्तीय प्रणालीबाट बाहिर हुनु भनेको चाहिँ देशको लागि ठुलो घाटा हो भन्छु कि राजस्व सङ्कलन पनि त्यसले घट्छ।
यसका लागि जनचेतना जगाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। सांसद श्रेष्ठले उत्पादनमा आधारित सहज कर्जा प्रवर्धनका लागि नीति ल्याउनु पर्ने बताउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सरकारले अवैध सम्पत्तिलाई नियन्त्रण गर्ने कुरामा हेलचक्र्याई नगरेको दावी गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको दोस्रो बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिने क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री गुरुङले कालो धन अवैध सम्पत्तिलाई नियन्त्रण गर्ने कुरामा सरकारले ठुलो सानो दायाँ बायाँ केही पनि नहेर्ने समेत प्रश्न पार्नुभयो। उहाँले सरकार पीडितलाई न्याय दिने र पीडकलाई कारवाही गर्ने कुरामा पछि नपर्ने पनि पटक पटक दोहोऱ्याउनुभयो।
राज गुरुङलाई यो पनि म निवेदन गर्न चाहन्छु, किन भन्दाखेरि म त्यस्तो अहङ्कारी होइन, म सधैँ जसरी चल्छु त्यसरी चल्न चाहन्छु भन्ने जस्ता सदस्य पनि निश्चित रूपमा यो मिटर ब्याजी पीडितकै पक्षमा उभिएको मैले पाएको छु उहाँको अभिव्यक्तिले। र यसमा फेरि पनि हामीले दफावार रूपमा संशोधन राख्न सक्ने प्रावधानहरू पनि छँदैछन्। म त्यसतर्फ पनि ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत माननीय सदस्यको। कालो धन अवैध सम्पत्तिलाई नियन्त्रण गर्नुपर्ने कुरामा दुई मत रहेन। माननीय सदस्यको पनि ठ्याक्कै यसमा चाहिँ नि पोजिटिभ सकारात्मक सम्बोधन नै भएको मैले पाएको छु र बढी अलि हेलचेक्राइ भइरहेको सन्दर्भ उठाउनु भएको छ। पटक्कै हेलचेक्राइ गर्न खोजिएको छैन माननीय सदस्य, तर कुरा के हो भन्दाखेरि कि कहिलेकाहीँ हामीले हिँड्दा हिँड्दै पनि कहिलेकाहीँ चिप्लो बाटो हिँड्दाखेरि लडिन लडिन खोजिन्छ, तर लडिहालेको चाहिँ छैन है माननीय सदस्यज्यूलाई। म पनि हेर्दैनौँ, राजनीतिक पार्टी पनि हेर्दैनौँ। त्यस कारणले गर्दाखेरि यो विधेयक प्रसाद बडुज्यूले चाहिँ नि यहाँ यो अलि प्रभावकारी र दीर्घकालीन समाधान खोज्नुपर्छ है यो विधेयकले भन्नुभएको छ, त्यसतर्फ नि ध्यान आकर्षण भएको छ। माननीय सदस्यज्यूलाई म निवेदन गर्न चाहन्छु।
मन्त्री गुरुङले वित्तीय अनुशासन उल्लङ्घन गर्नेहरूलाई सरकारले नछोड्ने पनि दोहोऱ्याउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गठबन्धन सत्ता जोगाउन बनाएको दावी गर्नुभएको छ। आइतबार गोकर्णेश्वरको नगर भेलालाई सम्बोधन गर्दै उहाँले जनताका लागि नभई सत्ता जोगाउनको लागि गठबन्धन बनिरहेको बताउनुभयो। लामिछानेले अहिले ठूलो दलहरूले सत्ता जोगाउनका लागि गठबन्धन बनाइरहेको बताउनुभयो। जनता जोगाउने गठबन्धन होइन, सत्ता जोगाउने गठबन्धन हो त्यो। जनता आज पनि अस्पतालमा डाक्टरको पालो नपाएर महिनौ इपिमेन्ट नपाएर बसेका छन्, विदेशमा अलपत्र परेर बसिरहेका छन्, उनीहरूका लागि गठबन्धन गर्नु पर्दैन। अहिले त गठबन्धनभित्र पनि अर्को गठबन्धन बनेको र त्यो पनि सत्ता जोगाउन मात्र रहेको बताउनुभयो। लामिछानेले सत्ता गठबन्धनमा आबद्ध संसदभित्रका माओवादी केन्द्र, जसपा र नेकपा यसले विप्लव नेतृत्वको नेकपालाई समेटेर समाजवादी मोर्चा बनाएको छ। लामिछानेले यही समाजवादी मोर्चालाई लक्षित गर्दै यस्तो बताउनु भएको हो। नेपाली जनताले गठबन्धनबाट वाक्क भएर नेपाली जनताले घन्टी बजाएको स्मरण गराउनुभयो। उहाँले छोटो समयमा नै राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट जितेको उल्लेख गर्नुभयो। उहाँले पार्टीले भातृ सङ्गठन नबनाउने उद्घोष गर्नुभयो। भातृ सङ्गठन भनेको पार्टीलाई मात्र नभई देशलाई नै भार हुने उहाँको भनाइ छ।
हाम्रो विशुद्ध काम यो बीचमा रहने भनेको देशैभरि सङ्गठन विस्तारमा जाने, देशैभरका नागरिकलाई घन्टीमा जोड्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने यो अभियान अगाडि बढाउनु पर्नेछ। गुणस्तरीय स्वास्थ्य सेवा दिने कुरामा एकमत गरेर राष्ट्रिय सहमति गरौँ, को विपक्षमा जाँदो रहेछ हेरौँ भनेर मैले भनेको थिएँ। म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय एकताको कुरा गरिरहेका छन् अहिले दलहरू। अहिले ठुला दलहरू गठबन्धनभित्र पनि गठबन्धन बनाइरहेका छन्। अनि के को गठबन्धन बनाएको रहेछ त्यो भने सत्ता जोगाउनलाई गठबन्धन, जनता जोगाउने गठबन्धन होइन, सत्ता जोगाउने गठबन्धन हो त्यो। जनता त आज पनि अस्पतालमा डाक्टरको अपोइन्टमेन्ट नपाएर महिनौ लाइन लागेर बसेका छन्, तिनका लागि गठबन्धन बनाउनु पर्दैन। आज विदेशी भूमिमा अलपत्र परेका नेपालीहरू देश आउन पाइएला भनेर बसेका छन्, त्यही प्राण त्याग्न विवश भएका नेपालीहरू कसरी आफ्नो मरेको एउटा पार्थिव शरीर भए पनि नेपाल ल्याउनलाई कसले मद्दत गर्दैला भनेर परिवार हार गुहार गरेर बसिरहेका छन्। त्यसका लागि गठबन्धन गर्नु पर्दैन। आफ्नो सत्ता जोगाउनका लागि गठबन्धनभित्रको गठबन्धन, यस्ता गठबन्धनहरू सत्ता जोगाउन गरिएको गठबन्धनबाट नेपाली जनताले वाक्क भएर दिक्क भएर अहिले घन्टी बजाउन खोजेका हुन्। यो मर्म हामीले बुझ्नु हुँदैन, यो आवश्यकता के हो भन्ने कुरा हामीले बुझ्नु हुँदैन। त्यसैले म आज तपाईँहरूलाई यति सम्झाउन मात्र आएको हुँ कि जे कारणले तपाईँ हामीलाई नेपाली जनताले पत्याएका छन्, जुन आशाको भरोसाले हामीलाई भोट दिएका छन्, त्यसमा कुठाराघात गर्नको लागि एउटा स्वार्थ जोडिएको मान्छे जोडिने बित्तिकै त्यो सबै चिज, त्यो यात्रा बिटुलो हुन्छ। दुर्गन्ध भएको मान्छेलाई पार्टी वरपर राख्नै हुँदैन, पर राख्नै पर्छ, जोसुकै होस्, कुनै ठुलो कुरा होइन। हेर्नुहोस्, एउटा अभियानमा हिँडिसकेपछि, एउटा यात्रामा हिँडिसकेपछि जित हार ठुलो कुरो होइन। चुनाव जित्नु र राजनीति जित्नु दुई अलग कुराहरू हुन्। चुनाव त कहिले जितिन्छ कहिले हारिन्छ, तर राजनीति हार्ने छुट छैन हामीलाई।
लामिछानेले आफू पार्टीलाई योगदान दिने नभई देशलाई योगदान दिन सक्ने मानिस राष्ट्रिय स्वतन्त्र पार्टीमा खोजिरहेको बताउनुभयो। उहाँले राजनीतिलाई सँगल्याएर सुशासन कायम गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएको दावी गर्नुभयो। लामिछानेले अरू दल छाडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका नेताहरूलाई दुश्मनको व्यवहार नगर्न आग्रह गर्नुभयो। 5 महिनामा 80% भौतिक प्रगति भएको छ। जिल्लामा भित्रिएका ठूला योजनाहरूमा ढिला सुस्ती, अल्पत्र र समयमै सम्पन्न नहुने समस्याबीच यस क्षेत्रमा निर्माण कम्पनीले छिटो समयमा कामले चौतर्फी प्रशंसा बटुलेको छ। बेनी जोमसोम कोरल सडक आयोजना प्रमुख जगत प्रजापतिले कोरिडोर अन्तर्गतका ठेक्का लागेका खण्डमध्ये सबैभन्दा छोटो छिटो समयमा धेरै काम गरेको खण्ड बेनी गलेश्वर रहेको बताउनुभयो। उहाँका अनुसार 2079 माघ 6 गतेबाट सुरु भएको योजनाको काम हालसम्म सडक तलमाथिको पर्खाल, नाली, 4वटा कलभट, सडक फराकिलो बनाउने काम, सवेश र 200 मिटर आरसीसी ढलानसहित 80% काम सकिएको छ। निर्माण कम्पनीका सञ्चालक सुभाष चन्द्र कार्कीले ठेक्का सम्झौता लगत्तै योजना स्थलमा उपकरण र मजदुर परिचालन गरेर साँघुरो सडकलाई 8 मिटरको फराकिलो बनाउने र सडक तलमाथि पर्खाल, 4वटा कलभट र 200 मिटर आरसीसी ढलानको काम सकिएको बताउनुभयो। 2 किलोमिटर 120 मिटर सडक कालो पत्रो गर्नका लागि कम्पनीले भ्याट PSC सहित 12,75,94,400।
36मा ठेक्का लिएको थियो। 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित गत पुस 17 गते आयोजना र निर्माण कम्पनीबीच सम्झौता भएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले श्रमजीवी पत्रकारले तोके अनुसारको पारिश्रमिक पाउने विषय आधारभूत विषय भएको बताउनु भएको छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिले आयोजना गरेको श्रमजीवी पत्रकार ऐन कार्यान्वयनका सम्बन्धमा सरकारवाला बीचको अन्तर्क्रिया कार्यक्रममा उहाँले जोसुकै श्रमजीवीले सरकारले तोकेको न्यूनतम ज्याला पाउनुपर्ने सम्बन्धित व्यक्तिको हक भएको प्रश्न पार्नुभयो। मन्त्री शर्माले समितिले समयानुकूल बनाएर सिफारिस गरेको पारिश्रमिक सम्बन्धी प्रतिवेदन कार्यान्वयनका लागि छलफलमा भइरहेको जानकारी गराउनुभयो। श्रमजीवीलाई पारिश्रमिक प्रदान गर्नुपर्ने निकाय पनि यस प्रक्रियामा संलग्न भए कार्यान्वयनमा सहज हुने उहाँको धारणा थियो। उहाँले मन्त्रालयले संचार सम्बन्धी आवश्यक कानुन निर्माणका लागि प्रक्रिया अघि बढाइसकेको बताउँदै छलफलमा उठेका विषय र सुझावलाई कार्यान्वयनका लागि आत्मसात गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले निजी क्षेत्रमा पारिश्रमिक दिने विषयमा पारदर्शिता नभएको गुनासो आउने गरेको अवगत गराउनुभयो। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले पत्रकारिता क्षेत्रमा नियुक्ति र तलब अनिवार्य गरी कार्यान्वयन नगर्नेलाई कारवाही गर्नुपर्ने धारणा राख्नुभयो। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले पत्रकारितामा पनि श्रम हुन्छ र श्रमले मूल्य खोज्छ भन्ने विषयमा बुझ्ने हो भने श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर्न सहज हुने बताउनुभयो।
तिनीहरूको के के समस्या हो, त्यो समस्या राज्यले कहाँनिर सहजीकरण गर्नुपर्ने हो, संरचनागत रूपमा, अरू नीतिगत रूपमा, अरू सबै रूपमा कसरी त्यसलाई लैजानु पर्ने हो र मूल कुरा त कानुन पुरानो भयो, नयाँ बनाउनु पर्छ भन्ने कुरा त हुने नै भयो, तर त्यस बापत त्यसको अलावा पनि हामीले के के गर्नुपर्ने हो भन्ने विषयमा ध्यान दिनेछौँ, लाग्नेछौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र काम त्यति धेरै परिणाममुखी भइरहेका छैनन् भन्ने साथीहरूको सुझाव पनि छ। त्यसलाई परिणाममुखी कसरी बनाउने भन्ने कुरामा चिन्ताका साथ हामी लागिराखेकै छौँ र सकेसम्म हाम्रो क्षमता, हाम्रो साधन स्रोत, हाम्रो सबै कुराले भ्याएसम्म हामी यसलाई अगाडि बढाउने कोसिस गर्ने नै छौँ। र अहिले पिएसपीको बिप जुन छ, सार्वजनिक प्रसारण ऐन, त्यो समितिमा गएको, संसदीय समितिमा गएको छ। मैले समितिमा गएर पनि आग्रह गरेको छु यसलाई अलि छिटो बढाइदिनुहोस् भनेर भनेको। कृष्णप्रसाद भट्टराईदेखि आजका दिनसम्म आन्दोलन पनि।
समितिका अध्यक्ष सङ्गीता खड्काले श्रमजीवी पत्रकार ऐनमा भएका प्रावधान, कार्यान्वयनमा देखिएका चुनौती र समाधानका उपाय सम्बन्ध तथा महासंघका पूर्व अध्यक्ष डाक्टर महेन्द्र विष्टले मिडियाका श्रम समस्या, विद्यमान अवस्था र सुधारका क्षेत्रको विषयमा प्रस्तुति दिनुभएको थियो। कार्यक्रममा विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाई, वरिष्ठ पत्रकार बबिता बस्नेत, मिडिया सोसाइटी नेपालका अध्यक्ष शुभशङ्कर कडेल, समाजवादी प्रेस संगठन नेपालका अध्यक्ष विश्वमुनि सुवेदी, नेपाल प्रेस युनियनका अध्यक्ष नकुल अर्याल, प्रेस चौतारी नेपालका महासचिव हिरामान लामा, प्रेस सेन्टर नेपालका महासचिव सन्तोष पौडेलले श्रमजीवी पत्रकार ऐन कार्यान्वयन सम्बन्धमा विभिन्न सुझाव दिनुभएको थियो। बजेट असन्तुलित भएको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले नाराबाजी गरेपछि लुम्बिनी प्रदेशसभा बैठक स्थगित भएको छ। अर्थमन्त्री धनबहादुर मास्कीले बैठक आर्थिक वर्ष 80-81 को राजस्व व्ययको वार्षिक अनुमानमाथि सैद्धान्तिक छलफलको प्रस्ताव पेश गरे लगत्तै एमाले सांसदहरूले रोस्टम घेराउ गरेका छन्। सरकारले लिखित जवाब नदिँदासम्म बैठक चल्न नदिने एमालेको अडान छ। सभामुख तुलाराम घरतीले भोलि सोमबार दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित गरेको जानकारी दिनुभयो। यसअघि असार 10 गते बस्ने भनिएको बैठक 13 गते आइतबारका लागि आह्वान गरिएको थियो। अब आर्थिक समाचार। नेपाललाई कृषि प्रधान देश भनिए पनि कोदो समेत विदेशबाट आयात हुँदै आएको छ। आज चालु आर्थिक वर्षको 10 महिनामै 64 करोड रुपियाँ भन्दा बढी धेरै कोदो आयात भएको भन्सार विभागले जनाएको छ। गएको साउनदेखि जेठ महिनासम्म झन्डै 2 करोड कोदो आयात गर्दा 64 करोड 37 लाख रुपियाँ बाहिरिएको छ। नेपालमा भारत, चीन, इन्डोनेसिया लगायतका देशबाट कोदो आयात हुन्छ। यो अङ्ग्रेजी वर्ष सन् 2023लाई संयुक्त राष्ट्रसङ्घले कोदो वर्षको रूपमा मनाइरहेको छ। नेपालमा पनि दिवसको रूपमा विभिन्न कार्यक्रम भइरहेका छन्। साथै चालु आर्थिक वर्ष 79-80लाई राष्ट्रिय जैविक विविधता वर्षको रूपमा मनाउन नेपाल सरकारले यसअघि निर्णय गरेको छ। तीन तहका सरकारले कोदोजन्य बालीलाई केन्द्रमा राखेर रैथाने बाली प्रवर्धन गरेको छ। खेती कम मलिलो तथा सुक्खा जग्गामा गर्न सकिन्छ र पहाडी भागमा कम खर्चमा कोदो खेती गर्न सकिन्छ। कोदोबाट ढिँडो, रोटी, सातु, लिटो, खोलो, पुवा लगायतका परिकार बनाएर खान सकिन्छ। खाद्य सुरक्षाको दृष्टिकोणले कोदो ज्यादै महत्त्वपूर्ण बाली हो। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्समा लगातार पाँचौं रात पनि हिंसात्मक प्रदर्शन भएको छ। गएको मंगलबार ट्राफिक प्रहरी कारबाहीमा एक युवकको ज्यान गएपछि फैलिएको हिंसात्मक प्रदर्शन पाँचौं रात पनि जारी रहेको बीबीसीले जनाएको छ। पेरिसबाट सुरु भएको आन्दोलन अहिले देशभर फैलिएको छ। प्रदर्शनकारीले घातक हतियार समेत प्रयोग गर्न थालेका छन्। ठाउँ ठाउँमा पसल, बैंक, गाडी, घर लगायतका संरचनामा लुटपाट भएका छन्। 4500 भन्दा धेरै सरकारी र निजी भवन तथा गाडीमा आगलगी भएको छ। सरकारले हिंसा नियन्त्रणका लागि 45,000 जना प्रहरी परिचालन गरे पनि अवस्था नियन्त्रण बाहिर रहेको खबरमा उल्लेख छ। प्रहरीले अहिलेसम्म 2500 जना भन्दा धेरैलाई पक्राउ गरेको छ। पक्राउ परेकाहरू धेरैजसो किशोर अवस्थामा छन्। कतिपय ठाउँमा कर्फ्यू लगाइएको भए पनि त्यसको उल्लङ्घन भइरहेको छ। फ्रान्सको राजधानी पेरिसमा गएको मंगलबार एक 17 वर्षका किशोर नाहिल एमको हत्यापछि हिंसात्मक प्रदर्शन भइरहेको छ। यसैबीच फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोको आजदेखि हुने भनिएको जर्मनी भ्रमण स्थगित भएको छ। फ्रान्सबाट 23 वर्षपछि जर्मनीमा राष्ट्रपतिको राजकीय भ्रमण हुने तालिका रहेकोमा देशभर हिंसा मचिन थालेपछि भ्रमण स्थगित भएको हो। लामो समयपछि हुन लागेको भ्रमण स्थगित गर्नु परेकोमा दुवै देशका राष्ट्रपतिले दुःख व्यक्त गरेका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।